छोरी चाहिँ मम्मीको उसमा कन्ट्याक्टमा पनि छैन। छोरो चाहिँ दुबईबाट आएको रे अहिले छोरो।
सन्तानले छोडेका पनि छन् नि त, छैनन् र?
हो
तर आफू यस्तो भइसकेपछि त सन्तानलाई दोष दिन पाइएन नि त। आफू राम्रो भइयो भने हुँदा हुँदै नै छोराछोरी नै आएन, ठिकै छ, हाम्रो यत्रो संसार छ त।
हो।
फुपू दिदीको घर छ, कहिले त्यहाँ गएर यसो काम गरिदिन्थेँ, त्यहीँ खान्थेँ
ए कुलतबाट तपाईँ फेरि उम्किएर फेरि तपाईँ गाउँ गएर नि बस्नुभयो,
बसेँ।
त्यहाँ चाहिँ कुलतमा फस्नुभयो कि भएन दाइ?
हिजो पनि भनेको थिएँ दाई हिँड्दा पनि मेरो दाईको लागि यो ढोका सधैँ खुल्ला छ। दाई आफै यसरी कुलतको लागि चाहिँ बहिनीसँग एउटा लज्जित भएर दाई हिँड्नु भएको छ। एउटा परिवारसँग लज्जित बन्नु पर्दैन, दुःख सुखमा त हो नि आफ्नो र आफन्त चाहिने भनेको होइन। त्यसले गर्दा अब दाईलाई पनि मैले हात जोडेर भनेको छु, सम्पूर्ण दर्शकहरूलाई यही कुरा जानकारी गराएको छु। र हाम्रो भाइलाई पनि मैले मिलन भाइलाई पनि पटक पटक भनेको छु, बाबु कोही त्यस्ता भगवान रूपी मनहरू हुनुहुन्छ भने अहिले यतिखेर गाह्रो अवस्था छ, यो भवन बनाउनको निमित्त सपोर्ट गरौँ है भनेको छु।
अम्बिका दाईलाई,
त्यही नै हो।
अम्बिका दाई के छ तपाईँको परिवारमा चाहिँ तपाईँ 5 महिना कुलतमा फसेर जुन सडकमा बेवारिसे भइसकेपछि कतैबाट सम्पर्कमा आउनुभयो कि भएन?
गाउँमा गएर नि एक महिना बसेँ ऋतु घरमा। गाउँलेहरूले पनि धेरैले त्यो रिमा बहिनी कहाँ किन छोडेर आयो भनेर धेरैले गाली गर्नुभयो।
ए सुरुमै जानुभयो तपाईँ गाउँ?
अस्ति मानव सेवाबाट आएछु।
गाउँमा 1 महिना के खानुभयो त तपाईँले?
त्यही
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
फुपू दिदीको घर छ, कहिले त्यहाँ गएर यसो काम गरिदिन्थेँ, त्यहीँ खान्थेँ
ए कुलतबाट तपाईँ फेरि उम्किएर फेरि तपाईँ गाउँ गएर नि बस्नुभयो,
बसेँ।
त्यहाँ चाहिँ कुलतमा फस्नुभयो कि भएन दाइ? अनि के रहेछ तपाईँको घरमा चाहिँ के रहेछ अवस्था?
मुसा दौडिया छन्, को मान्छे छैनन्।
अनि तपाईँको छोरी
छोरी यहीँ काठमाडौँमा छोरी ज्वाइँ लोकसेवाको लागि गरेका छन् क्यारे।
तयारीमा
अनि छोरो त सम्पर्कमै छैन मेरो, छोरो नै त काठमाडौँमै छ।
सुरुमा हुनुहुन्थ्यो होइन सम्पर्कमा छोरा?
ल अब
कसैले वास्ता नगर्नु, छोराले पनि वास्ता नगर्नु, छोरीले पनि वास्ता नगर्नु, श्रीमतीले छाड्नु, तपाईँ कुलतमा फस्नु, त्यसपछि यो रिमा सेवा समाज छाड्नु।
मैले भनिहालेँ नि, मैले त्यो गल्तीको सजाय भगवान्ले दिएका छन्।
अनि छोराले किन हो त दाइ वास्ता नगर्नु कारण? छोरीले किन हो त?
छोरी चाहिँ मम्मीको उसमा कन्ट्याक्टमा पनि छैन। छोरो चाहिँ दुबईबाट आएको रे अहिले छोरो, र ऊ यहाँ कहाँ हरहर महादेव भन्ने ठाउँमा बस्छन् भनेको अरे। छोरी चाहिँ फेरि तराई उसकै घर गएछन् छोरी चाहिँ।
तपाईँलाई के छ, छोराछोरी भेट्न त मन होला नि होइन?
किन नआउनु आफ्नो सन्तान अब के गर्नु।
एउटा कुरा काट्छु दाईको, छोरीले माया गरेको हो, छोरीले सपोर्ट गरेको हो, छोरीलाई भन्नुहुन्न बिचरा ऊ अर्काको घरमा गएकी छ होइन, उसलाई पनि आफ्नो बाबा राम्रो भइदिएर आफ्नो ठाउँमा बस्दैदेखि जति दुःख पाए तापनि मेरो बाबा भनेर गर्ने उसको ऊ आउँछ। अब कति नै गर्ने, अब अर्काको घरमा गइसकेको छोरीले गर्ने के नै हो र बिचरा, कोही बाबा भनेर दुःख पर्दाखेरि ल न भन्ने, ऊ अघि भन्नुभयो त मेरो छोरीले माया गरेर पठाएको मोबाइल भन्नुहुन्छ होइन। छोरीबाट दाई सम्पर्कविहीन होइन, छोरीले सक्दो साथ सपोर्ट माया दिएकै हो, छोराहरूलेबाट चाहिँ छैन, छोराहरूले चाहिँ स्वीकारेकै छैन।
छोराले चाहिँ वास्ता नगरे हो। छोरा कतिजना हो?
एउटा छोरा।
एउटा छोरा
एउटा छोरा है, एउटा छोरा एउटा छोरी हुनुहुन्थ्यो।
छोरी हो, छोरी ज्वाइँले चाहिँ गर्नुभएको हो। कति राम्रो फोटो यसरी हिँड्नुभन्दा केही दिन अगाडि यहाँ आइपुग्नुभन्दा अगाडि पनि कति राम्रो कार्यक्रममा बिहामा जानुभएको फोटो छोरी ज्वाइँसँग कति राम्रो छ दाईको।
छोरीबाट त दाइले भन्नै हुँदैन, पाप लाग्छ, छोरीले माया गर्छिन् छोरी दाइलाई। दाइले यो गर्नाले छोरीलाई अप्ठ्यारो परेको छ क्या। दाइ कुलतमा फस्नाले जस्तै भए पनि तेरो बाबा यति राम्रो भन्नु र तेरो बाबा छि भन्नुमा धेरै फरक पर्छ नि त। त्यो कारणले दाइले नै बरु छोरीलाई गाल खुवाइरहनु भएको छ, छोरीबाट नराम्रो भएको भन्नुहुन्न। मैले बुझेको छु त्यो बहिनीको भावना। मैले त्यो
दाइ अब फेरि विवाह गर्ने कि नगर्ने त तपाईँ?
हे विवाहको त कुरै नगर्नुहोस्। अब एउटा छोरा एउटा छोरी छन् सन्तान, अब यसरी कटाइदिन्छु जिन्दगी, अब बिहेको चाहिँ कुरै नगर्ने।
अब कुलतमा नि नफस्ने, विवाह पनि नगर्ने र छोराछोरीलाई
नगर्ने।
आफूले सक्दो माया दिने नि, छोरा सन्तान आफ्ना हुन्, आफू राम्रो भयो भने ती सन्तान कहाँ जान्छन् र?
हो
ती सन्तान ल राम्रै हुने बाआमाको नि सन्तानले छोडेका पनि छन् नि त, छैनन् र?
हो
तर आफू यस्तो भइसकेपछि त सन्तानलाई दोष दिन पाइएन नि त। आफू राम्रो भइयो भने हुँदा हुँदै नै छोराछोरी नै आएन, ठिकै छ, हाम्रो यत्रो संसार छ त होइन, यत्र बाआमाहरू छन् त, यत्रो सेवा गरेर भोलि समाजसेवी अम्बिका गजुरेल बन्नु भइहाल्यो त, हुँदैन र?
हो,
त्यो बनेर देखाउनु पर्यो नि। त्यो देखाइयो भने त छोरा छोरी सबै बाबा भनेर ढोग्न आउँछन् दाइलाई।
हुन्छ, धन्यवाद है त दाइ। अब राम्रोसँग बस्नु होला।
पहिला आफूमै सुध्रिनु पर्यो दाइ। मेरो दाइलाई मैले त्यही भनेको छु, आफू सुध्रिनुहोस्, अरू सबै कुरा ठिकमा आउँछ, कसैलाई दोष नदिनुहोस्, भाग्यलाई दोष दिनुहोस्, कर्मलाई दोष दिनुहोस् र आफू बिग्रेको आफ्नो मतीलाई दोष दिनुहोस्, अरू केही पनि होइन। मेरो भनाइ त्यही।
हस्, धन्यवाद है त अम्बिका दाइ। ल राम्रोसँग अब सुध्रिनुहोस्, फेरि तपाईँलाई एक मौका छ।
धन्यवाद। अन्तिम मौका हो यो।
हस्, धन्यवाद
हस् मिलन बाबु, धन्यवाद।
अघि टोपी लगाइदिँदै गर्दा तिहारमा
है। रिमा दिदी के भन्नुहुन्छ? अब तपाईँले एउटा नयाँ कामको थालनी पनि गर्नुभएको छ, जुन रिमा सेवा समाजको यी वृद्ध बुबा आमालाई आफ्नै जग्गामा भवन बन्दैछ, त्यो भवन बन्नको निमित्त तपाईँलाई सहयोगको आवश्यकता पनि छ। अहिले एकदमै गाह्रो अवस्थामा नै हुनुहुन्छ र अब यहाँ अहिले खाना ओर्न त अब दिनदिनै यता उता भएर पनि चलिरहेछ, तर त्यो भवन निर्माणको लागि अहिले के छ, रोकिने अवस्थामा छ भन्दै हुनुहुन्थ्यो हो?
एकदम अस्ति रोकिएर नै काम एकदमै ढिला नै गरिराखेको छ। यतिखेरसम्म हाम्रो पहिलो ढलान भइसक्थ्यो, त्यही अब बजेटकै कारण चाहिँ रोकेर बिस्तारै यसो पिलरहरू गरिँदैछ। अब बजेटले पुऱ्याउन सकेसम्म यो 8-10 दिनभित्रमा यो पानी बर्खा नलाग्दै अलिकति पहिलो ढलान चाहिँ सकाउन पाए हुन्थ्यो भनेर मैले निकै जमर्को गरिरहेको छु। अब त्यसमा अलिकति लोनै गरेर पनि काम सुरु गराइरहेको छु अहिले। त्यसले गर्दा अब सबैजना हाम्रा सम्पूर्ण देख्नुहुने हाम्रो रिमा सेवा समाज परिवारलाई चिन्नुहुने सम्पूर्ण हाम्रा भगवान रूपी मनहरूलाई चाहिँ म यो एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। सबैजनाले सकेको साथ सहयोगको सबैभन्दा ठुलो कुरा त बासको कुरा आउँछ। बर्खामा मेरो टिकटकमा गएर हेर्न सक्नुहुनेछ, अस्ति भर्खरको पानीमा पनि मलाई कति गाह्रो भयो। बुवा आमालाई यहाँ खाना खुवाउनदेखि लिएर किचनमा पानी सबै चुहिएर किचनै डुबान जस्तो बेडमा सबै माथिबाट त्यो ठुलो घरको चेपबाट पानी झरेर सबै बुवा आमाहरूको ओछ्यान भिजेर मलाई धेरै गाह्रो भइसक्यो। अब यतिखेरको बर्खामा त भने अब झन् बर्खा मध्ये लाग्दैछ। यो बर्खा त जसरी नै यसरी रुझेर भिजेर नै काटौँला, तर अर्को बर्खासम्म चाहिँ बुबा आमाहरूलाई त्यो मैले जुन आँटेर भवन बनाउँदैछु त्यो भवन बनाइसकेर बुबा आमाहरूलाई सार्न पाएदेखि त्योभन्दा ठुलो एउटा पुण्यको कर्म केही हुने थिएन भनेर मैले मेरो तन मन वचन मैले सकेको लागेर हजुरहरूसँग सम्पूर्णसँग मैले हात पनि जोडेको छु। र यी बुबा आमाहरूको लागि यो उद्धारणीय काममा सबैजना जुटौँ, सबैले थोपा थोपाले घैला भरिन्छ भनेको जसरी कसैले 10 बोरा सिमेन्टै दिउँ, कसैले 10-20वटा इँटा नै थपौँ, त्यो कार्यमा सबै जुटौँ भन्न चाहन्छु। अहिलेको मलाई धेरै गाह्रो समस्या भनेको त्यहीँको त्यसैको लागि छ, बासकै लागि व्यवस्था गराउनु छ।
कति तलाको भवन बन्दैछ, के हुन्छ खासमा, बजेटले के छ, भ्याउने अवस्था छ कि छैन?
अहिले त्यस्तो सोच्ने कति तला म अब सकेँ भने 3 तलासम्म लगेर अलिकति थोरै छेउमा चाहिँ टहरा पनि बनाएर पनि राख्छु भन्ने मेरो सोच प्लान भइरहेछ। अब गर्दै जाउँ पहिला, म यसै भन्न सक्दिनँ, एक तला ढलान गर्दा गर्दै नसकेर त्यसरी नै हुनुपर्छ कि होइन, गर्दै जाउँ, भगवान्ले त आँटमा पुऱ्याउँछु भन्नुहुन्छ भने जस्तै अब त्यतिसम्म लाँदैछु, अब कतिसम्म पुग्छु उहाँ भगवान्कै हातमा छ। र सम्पूर्ण अब होइन हाम्रा भगवान् रूपी मनहरूले नै के कस्तोसँग साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यसमा पनि भर पर्छ। त्यही नै हो, मैले अहिले नै यति नै गर्छु। अब प्लान त राम्रै छ, बुवा आमाहरूलाई राम्रै फेसिलिटीका साथ राखौँ है। जति दुःख यहाँ मैले दुःखैसँग एउटा दुईवटा टोयलेटमा यस्तो अवस्थाको उसमा चाहिँ यत्र धेरै 60-65 जना बुवा आमाहरूलाई यसरी राख्नु परेको छ। यो दुःखलाई भुल्ने गरी आनन्दका साथ बा आमाहरूलाई ठाउँ ठाउँमा टोयलेट, घाम ताप्ने आफ्नै कम्पाउन्डभित्र होइन, सबैजनालाई चाहिँ अलि धेरै सिकिस्त बिरामीलाई एउटा छुट्टै कोठामा अलि त्यस्तै अलिकति सक्ने बुवा आमालाई छुट्टै त्यस्तै कोठामा राख्ने मेरो यो ठुलो एउटा सपना छ, धोको छ। त्यो सबैको साथ सहयोग मिल्यो भने पक्कै पनि पुग्ला। अब मिलेन, ठिकै मात्रामा भयो भने पनि मैले जसरी नै एडजस्ट गराएर एउटा नचुइने छानोमा चाहिँ मैले बुवा आमालाई राख्ने नै छु। त्यो त मेरो प्रतिबद्धता नै छ, त्यही नै हो के भन्ने र। अब अहिले अम्बिका दाई यसरी आउनुभयो, यो ठाउँ थियो र यो बहिनीको माया थियो र यी परिवार थिए र त दाई आछ होइन, फर्की फर्किकन एउटा बहिनी छ, मेरो परिवार छन् भनेर आउनु भएको छ। यस्तै गरी हामीले ठाउँ बनायौँ भने ठाउँ पाउने हो। त्यसले गर्दा यो ठाउँलाई मेरो दाइलाई नै बिन्ती गरेर म भन्छु, दाइ अब जति कुकर्म जति आफ्नो कुलतमा हजुर लागेर हिँड्नुभयो, त्यो हिजोका दिनमा हजुरको दशागराले लग्यो, अब चाहिँ हजुरले बरु आफ्ना ती कुलतलाई बिर्सिएर ल है यो एउटा भवन बनाउँ सबैजना मिलेर भनेर यसमा पहल गराएर तपाईँले त्यो मन्दिरलाई एउटा आनन्दमयका साथी बुवा आमाहरूको साथमा आफू बस्ने वातावरण बनाउनको लागि पहल गर्नुहोस्। दाइलाई पनि म त्यही एउटा अब आज यसरी मैले।